मिस्टर तामाङको गोप्य कुरा जति सब आमाले फाडु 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 तरिकाले खोलिदिनु भएको छ।
सबै बाई होइन, कुरो बाँकी छ।
मिस्टर तामाङ के लाग्छ आमाभन्दा बाठो छु म भनेर?
खै त बुहारी नानी बेच्न आउने कहिले
नो। ल है, पहिला आमाको कुरा सुनौ है साथीहरू।
छ नि नयाँ बुहारी?
धनमा त्यसो भए सबैजना बाई भन्यो भने के गर्नु त? के सक्यो कुरा?
सबै बाई होइन, कुरो
के
त्यही त,
बाँकी छ।
बाँकी छ?
खै त बुहारी नानी बेच्न आउने कहिले
गुड पोइन्ट।
छ नि नयाँ बुहारी? खै म भेटेको छैन, त्यो मोबाइलमा हेरेको पनि देखेको मात्रै हो।
अँ त
मोबाइल देखेर पुगेन त नि।
खै मोबाइलमा देखेर के पुग्नु?
कहाँ पुग्छ त? त्यही त
भेटेर कुराकानी भए पो राम्रो नराम्रो, ठिक छ ठिक छैन सबै भन्ने हो। ऊ म बोलेको छैन, त्यो यसो उसको पनि मुख देख्ने मात्रै, मेरो पनि मुख देख्ने मात्रै।
हो त नि,
अनि बोलेर भेट्यो भने के भन्ने त अनि?
हो भने
अर्काको छोरीलाई जे पाइदियो भने त उसको मम्मीले कुट्ला नि तपाईँलाई।
पहिला तपाईँ के अरे तिमी दुइटाको मन मिलेको छ कि छैन त्यो त अनि मात्रै भेट्ने हो।
गुड।
होइन,
बुहारी त बन्यो, अब बुहारी पछि
अँ
मसँग मन मिल्यो तपाईँसँग मन मिलेन भने
मसँग मन किन मिल्नु पर्यो?
त्यही त,
पर्दैन।
तिमीसँग मिले पुग्यो, जिन्दगी जाने तिमीसँग हो, मसँग मन मिल्नु पर्दैन।
तिमीसँग, मसँग होइन, पर्दैन।
कुरो मिले भयो, गफ मिले हुन्छ।
मिले हुन्छ,
गफ त मिला जस्तै छ है,
कुरो मिले हुन्छ।
कस्तो स्विट बोली, हँसाउने के
गफ त मिला जस्तै छ नि फेरि है।
उसको मन बेटीको मन मिल्नु पर्यो।
आमाले पनि।
पहिला उसको बुवाको पनि छोरी ज्वाइँ ठिक हुन्छ कि हुँदैन, बाबुआमाले स्वीकार्छ कि स्वीकार्दैन, त्यो हुनु पर्यो।
अँ त्यही त,
म त राम्रो छ त नि,
राम्रो भए पनि नराम्रो भए पनि मन राम्रो सफा हुनु पर्यो।
आफूलाई आफैले त राम्रो देखिहाल्छ नि, होइन?
उनीहरूलाई पनि चित्त बुझ्नु पर्यो नि त, बाबुआमालाई पनि चित्त बुझाउनु पर्यो नि त।
त्यो नि हो, त्यो नि हो। अनि धर्माया मलाई पहिला पहिला त कति केटीहरूको अनि उस आउँथ्यो नि त नि होइन भनेको थियो, तपाईँको छोरासँग बिहे गरिदिनु भनेर आउँथ्यो त नि त्यो।
हो।
आउँथ्यो, तिमीले गरेन।
मलाई चाहिँ गाइस पहिला पहिला धनमाया चाहिँ लाइक गाउँको सबैभन्दा मोस्ट, गाउँको भन्दा नि कस्तो भन्दा धनमायाले चाहिँ जसले पनि तिम्रो कान्छो छोरासँग मेरो छोरी बिहा गराइदिनु भन्ने थुप्रो मान्छे आउँथ्यो क्या।
अँ
अब मलाई मन परेर पनि भएन, आउँथ्यो
भएन,
मम्मीलाई मन तर तपाईँलाई मन पर्ने पनि आएको थियो भने एक दुईजना त त्यो
के आएर के गर्नु त?
त्यही त,
अमेरिकाको कार्डवाली आएको थियो भने अमेरिकाको कार्डवाली
ग्रिन कार्ड होल्डर
तिमीलाई मन परेन, मलाई मन पर्दै के काम त?
के काम?
त्यो पनि हो धनमाया।
तर आमा बुझकी हुनुहुन्छ है।
अब फेरि यस्तो।
तिमीलाई मन पर्दैन।
अनि यो पोते कसको लागि सिउनु लगाएको, के को लागि यस्तो
कहिलेकाहीँ त्यो तामाङ ड्रेसमा लाउनुलाई कहिलेकाहीँ।
तामाङ ड्रेसमा लाउनुलाई? ओके, मम्मी चाहिँ एकदम प्राउड तामाङ नि हो क्या, मैले भनिन्छु नि तपाईँलाई अस्ति पहिला पहिलाको भ्लग हेऱ्यो नि, देख्यो भने देख्नुहुन्छ होला।
हामी प्योर तामाङ हो।
सो मम्मीलाई चाहिँ कस्तो भन्दा आफ्नो कल्चरलाई अति नै रेस्पेक्ट गर्छ मम्मीले, आफ्नो जातलाई, आफ्नो कल्चरलाई, आफ्नो ट्रेडिसनलाई एकदम रेस्पेक्ट गर्छ।
गर्नु नि पर्छ।
तर it doesn't mean that अर्काको के अरे ट्रेडिसनलाई रेस्पेक्ट नगर्ने चाहिँ कस्तो भन्दा नगर्ने पनि होइन क्या। उसको चाहिँ कस्तो भन्दा ऊ आफूमा आफ्नो जे हो त्यो आफ्नो जहाँबाट आएको त्यो चाहिँ बिर्सिँदैन मम्मीले, तर बियोन्ड that जे कुरा नै एक्सेप्ट गर्छ भन्नु खोजेको। मम्मीलाई त जस जुनै जे जात जुनै जे भए पनि प्रब्लम छैन है।
राम्रो बानी हो नि।
जुन धर्म जुन जात भातको कुरा छैन, इच्छाको कुरो मात्रै हो।
तर एजुकेटेड कुरा गर्नुहुन्छ है मिस्टर तामाङको मम्मीले चाहिँ,
जस मैले भनेको चाहिँ फेरि यस्तो हुन्छ कि मान्छेहरूले चाहिँ रङ कन्सेप्ट नराम्रो कस्तो के भन्नु, मान्छेहरूले चाहिँ नराम्रो वेमा बुझ्दैला भनेर क्या।
मैले नराम्रो होइन, मैले नराम्रो सोचेको होइन के।
मम्मी चाहिँ एकदम तामाङ नै हो क्या, एकदम प्योर राम्री, लाइक एकदम प्राउड तामाङ नै हो, आफ्नो लाइक जात धर्म सबै एकदमै मेन्टेन गर्ने खालको हो। मेरो मम्मी घरमा पनि बच्चाहरूसँग तामाङ भाषा मात्रै बोल्छ ताकि तिनीहरूलाई तामाङ भाषा आओस् भनेर क्या मेरो घरको बच्चाहरूलाई।
अँगालेर हिँड्ने भनौँ न। हो हो,
मम्मी चाहिँ त्यस खालको हो। तर मम्मीले चाहिँ बियोन्ड that चाहिँ कस्तो भन्दा उसको आफ्नो रुट चाहिँ नबिर्सिने, तर त्योभन्दा उसको अर्को चाहिँ जे पनि एक्सेप्ट गर्ने। अब त्यो बुझ्नुलाई मिलायो कस्तो मलाई एक्सप्लेन गर्नु आएको त
अरू सबैजनालाई रेस्पेक्ट गर्ने, एक्सेप्ट गर्ने, हामीले बुझिसकेका छौँ।
कस्तो भने मलाई बोली है तामाङ हो, तामाङकै होस् भन्छु म बच्चाहरूलाई। आमा बाउले नेपाली कुरा, मामाले इङ्ग्लिस, म तामाङ, तिन थरी सिक्छ हाम्रो घरमा मेरो नाता नातिनीले।
भेरी गुड, हो नि त।
त्यो पनि हो। त्यो चाहिँ कस्तो भन्दा मैले भनेँ नि त नि गाइस है, हामी जे हो त्यो चाहिँ नबिर्सेको, तर त्योभन्दा बियोन्ड that जे आए पनि we accept that and we don't जज।
आमा शिक्षित हुनुहुन्छ है।
सबैलाई माया छ भन्नु खोजेको मैले।
सबैलाई माया, सबैलाई ठुलो ठुलो माया,
ठुलो ठुलो माया।
ठुलो ठुलो माया, ठुली ठुली
धनमायालाई म आज भ्लग यहीँ सकाउँछु, सबैजनालाई बाई भनिदिनुहोस्।
होइन।
होइन, कहाँ हुन्छ?
बिहे कहिले खाने? सम्झे सम्झिनीको मन मिल्ने कि नमिल्ने?
भेरी गुड, गुड क्वेसन। त्यही त।
के अरे छोराको बुहारीको मात्रै मन मिलेको हो कि अब साँच्ची नै हो कि ख्याल ख्यालको कुरो हो कि?
तामाङ अल्मलियो है केटो।
अनि भेट्ने बित्तिकै चाहिँ कसको बे लभ हुन्छ धनमाया?
त्यो चाहिँ होइन, भेट्नु बित्तिकै बिहे होइन।
भेट्ने बित्तिकै कसरी चाहिँ बे हुन्छ?
कस्तो भने बिहे हुने भए सुरु गर्नु पर्यो।
होइन भाइ।
हो हो।
सुरु त गर्यो होइन, अब त्यो कहाँ पुग्छ के पुग्छ के थाहा त धनमाया कस्तो हो र यो मेरो मम्मी त।
अब बुढो हुन्छ अहिले बिहे गरेन भने।
यो मलाई धनमायाको एउटा चिज चाहिँ हो क्या, कसरी नि?
अब म मर्ने भयो।
बुढापाकाको।
ब्ल्याकमेल गर्छ त के हो मलाई त धनमाया ब्ल्याकमेल गर्छ त।
मेरो छोरा दुईटाको दुईटा नाति हेर्नु पाए बिहे भएर।
अब ठुलो छोराको त अहिले हुँदैछ त नि।
त्यो खुसी। ठुलो छोराको हुँदैछ अब।
बच्चा
मेरो पर्यो।
तिम्रो पनि चाहियो।
सबै भएर मर्नु भएर आनन्द हुन्छ क्या।
Point be noted मिस्टर Tamang, आमालाई अल्मलाएर हुँदैन।
मैले ब्ल्याकमेल गर्न सुरु गरेको मलाई भोलिको भ्लगमा धनमाया भेटौँ ल।
हेर कति बाठो नि मिस्टर तामाङ त, अति बाठो, एकदम राइट पोइन्ट निकाल्नु भएको थियो।
कहिले फर्किने फेरि?
तर हरेक बा आमाले चाहिँ भन्ने यही नै हो, म बुढी हुन लाएँ, म बुढो हुन लाएँ, हाम्रो दिन हामी त डाँडामाथिको काम हो, अब तिमीहरूले गर्नुपर्छ, यस्तो गर्नुपर्छ, बिहा गर्नुपर्छ, नाति नातिना चाहिन्छ, सब कुछ गर्नुपर्छ भनेर होइन। तर आमा छोराको कुराकानी मिठो लाग्छ है साथीहरू। यदि हेर्नु भएको छैन भने पुरा भिडियो हेर्नको लागि मिस्टर तामाङको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ साथीहरू। एकदमै आमा र छोराको मिठो मिठो कुराकानी हुन्छ, एकदम राम्रो लाग्छ। तर मम्मीको सोचाइ चाहिँ एकदमै लाइक हुन्छ नि, फरक धारको छ क्या। उहाँले टक्क टक्क बोल्नुहुन्छ, प्लस हँसाउनु पनि हुन्छ। मिस्टर तामाङ यतिको फन्नी किन हुनुहुन्छ भन्ने कुराको चाहिँ यहाँबाट प्रमाणित हुन्छ है साथीहरू। मम्मी नै यति फन्नी भएपछि छोरा नहुने भन्ने त कुरा हुँदैन। अनि कसले हेर्नुभयो यो भिडियो, यदि हेर्नुभएको छैन भने प्लिज मिस्टर तामाङको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। हेर्नुहुनेले कमेन्ट छोड्नु होला कि हामीले हेरिसक्यौँ भनेर। एन्ड हजुरहरूको दिन शुभ बितोस्।